साँझ 6 बजेको प्रदेश समाचारमा तपाईलाई स्वागत छ। नमस्कार, म प्रतिमा। सबैभन्दा पहिले प्रमुख प्रदेश समाचार। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भिडले कोरोना जोखिम बढ्दो, कर्मचारीहरूमा संक्रमण पुष्टि हुँदै। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को भवनमा कमसल सामग्री प्रयोग गरिएको स्थानीयको आरोप, ठेकेदारलाई कारबाही माग। र रूपन्देहीको शरणटारीका बासिन्दा वर्षौंदेखि पक्की पुल नहुँदा जोखिम मोल्न बाध्य, शरण खोलामा पुल निर्माण गर्ने प्रदेश सरकारको तयारी। अब पूरा समाचार। सुरक्षाका मापदण्ड पालना गर्दै विभिन्न सेवा क्षेत्र खुल्ला गर्ने सरकारी नीति भएपछि असावधानीका कारण सरकारी कार्यालयका कर्मचारीहरूमा संक्रमण देखिन थालेको छ। असावधानीका कारण कैलाली मालपोतमा पनि एकजना कर्मचारी संक्रमित भएका छन् भने सेवाग्राहीको भिड लाग्ने गरेको छ।
मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भिड बढ्दै गएपछि कोरोना संक्रमणको जोखिम पनि बढेको छ। कार्यालय परिसरमा दैनिक सयौंको संख्यामा सेवाग्राही सेवा लिन आउन थालेपछि एकजना कर्मचारी संक्रमित समेत बनेका छन्। असोज 1 गतेबाट मालपोत कार्यालयको काम सुरु भएसँगै कार्यालयमा सेवाग्राहीको अत्याधिक भिड हुन थालेको हो। सरकारले स्वास्थ्य सुरक्षाका मापदण्ड अपनाएर मात्रै कार्यालय सञ्चालन गर्न भने पनि कैलाली मालपोतमा त्यसको पालना हुन नसकेको सेवाग्राहीहरूको गुनासो छ। सुदूरपश्चिमको अस्थायी राजधानी तथा प्रदेशको मुख्य सहर धनगढीमा कोरोना संक्रमण समुदाय स्तरमै फैलिसकेको आकलन भइरहे पनि मालपोत कार्यालयको भिडले गिज्याइरहेको छ।
जुन प्रकारको यहाँ हुनुपर्ने हो सुरक्षाकर्मी सबैको यहाँ उपस्थित देखिएको छैन होइन। भिडभाड सबै छ। अब केही अलिकति सामाजिक दूरी यताउति भन्ने कुराहरू यहाँ पनि केही पनि देखिएको छैन। अब यिनीहरूले जुन प्रकारको प्रशासनले गर्नुपर्ने हो केही कदमहरू त्यो भएको छैन यहाँ।
भिडभाड छ होइन, लाइन लागेकै छौँ होइन। हामी सात भाइको अंशबन्ध भइरहेको छ होइन। आजदेखि चाहिँ नि एक हप्ता पहिलाबाट हो यो काम, अझै पनि भएको छैन।
मालपोत कार्यालय कैलालीले स्वास्थ्य सुरक्षाको कुनै प्रबन्ध गरेको छैन। सेवाग्राहीहरू पनि मास्क समेत नलगाई लाइनमा ठेल मठेल गरेर उभिरहेका देखिन्छन्। कार्यालयका एकजनामा संक्रमण देखिएपछि 3 दिन कार्यालय सिल समेत गरिएको थियो। भिडभाड नियन्त्रणका लागि अहिले दैनिक 70 जनालाई मात्रै सेवा दिने गरी टोकन प्रणाली सुरु गरिएको छ।
हाम्रो अस्ति बुधबार, बिहिबार, शुक्रबार 3 दिन हामीले कार्यालय सिल गरेका थियौँ र अहिले यो भिडलाई घटाउनको लागि आजदेखि टोकन सबै सेवा सुचारू राखेर सबै पालिका वडाहरूको सुचारू राखेर टोकन सिस्टम गऱ्यौँ र एक दिनमा हामीले 70 जनासम्मलाई सेवा दिने गरी टोकन वितरण भइरहेको छ।
मालपोत कार्यालयमा जग्गा किनबेच, रोक्का फुकुवा जस्ता कामको लागि सेवाग्राही आउने गरेका छन्। आम नागरिकमा कोरोनाको डरभन्दा पनि कामको चिन्ता बढी देखिएको छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को कार्यालय भवन निर्माणमा ठेकेदारले सम्झौता विपरीत निर्माण सामग्री प्रयोग गरेपछि स्थानीयले अवरोध गरेका छन्। भवन निर्माणमा कमसल सामग्री प्रयोग गरिएको स्थानीयको आरोप छ।
कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को कार्यालय भवन निर्माणमा सम्झौता विपरीत कमसल निर्माण सामग्री प्रयोग गरेको भन्दै स्थानीयले अवरोध गरेका छन्। निर्माणको लागि जिम्मा पाएको रश्मि बिल्डर्स प्रालीले 1 नम्बर इँटा प्रयोग गर्नुपर्ने भए पनि 3 नम्बर इँटा प्रयोग गरेको स्थानीयको आरोप छ।
ल म आउँछु भन्नुभयो, अहिलेसम्म आउनु भएन, किनभने उहाँले यो भ्रष्टाचार गर्न खोज्नुभएको हुनाले आफू आउनु भएन यहाँ। यदि राम्रो सच्चा मन नेपाली राम्रो यो राम्रो बन्छ भनेर चाहने भए त उहाँ आउनुहुन्थ्यो होला यहाँ। यो भ्रष्टाचार भइरहेको छ यसमा, त्यसैले उहाँ चाहिँ डराउनु भयो।
योभन्दा चाहिँ क्वालिटी चाहिँ युक्त चाहिँ राम्रो किसिमको चाहिँ राम्रो खालको चाहिँ राम्रो श्रेणीको ठेकेदारलाई चाहिँ यो ठेक्कापट्टा चाहिँ पुनः चाहिँ रिटेन्डर गरेर चाहिँ दिनुपर्छ भन्ने चाहिँ मान्यता राख्छु। र यस्ता खालका चाहिँ गतिविधिहरूलाई चाहिँ रोक्नलाई चाहिँ यस वडा नम्बर 9 लगायतका पुनर्वासका सम्पूर्ण चाहिँ युवाहरू चाहिँ सधैँ सचेत र सधैँ जागरुक हुनुपर्छ र भ्रष्टाचारको विरुद्धको अभियानमा लाग्नुपर्छ।
त्यो यो 3 नम्बर इँटा आयो त्यो ट्रालीमा। त्यतिखेर मैले हेर्ने बित्तिकै म त्यो इन्जिनियरलाई फोन गरेँ। इन्जिनियरलाई भने यस्तो यस्तो इँटा छ। तिनले भने कि यो भर्खर चिनी भट्टादेखि यो निस्केर आउनु लाग्छ, त्यही भएर यस्तो इँटा छ भनेर भन्नुभयो, लगाउनु भनेर हो।
इन्जिनियरले?
हजुर।
कञ्चनपुर स्थित रश्मि बिल्डर्स कम्पनीलाई 89,52,000मा भवन निर्माणको ठेक्का दिइएको थियो। 2078 असार 15 गतेसम्म निर्माण सम्पन्न गर्ने सम्झौता भएको थियो। वडा कार्यालयले अनुगमन गरी सम्झौता अनुसार काम गराउने जनाएको छ।
ठेकदारको कारणले चाहिँ इँटा आउने हो, ठेकदारले कहाँ कहाँ बनाउनु भयो, के गर्नुभयो भन्ने कुरा। अब भट्टामा आउँदा ठेकदारहरू पनि उपस्थित हुने कुरा भएन, ड्राइभरहरू अथवा भट्टाको मान्छेले लोड गर्ने र फाल्ने कुराहरू हो। अब त्यो विषयमा त हामीभन्दा पनि ठेकदार साहबहरूलाई नै इँटा कस्तो हो के हो उहाँहरूले चाहिँ परीक्षण गरेर के के गरेर होला उहाँहरूले लिनुभयो। तर हामी यहाँ फिल्डमा आउँदा काम गर्दा चाहिँ हामीलाई चाहिँ अलिकति कमसेल खालको लाग्यो, यो मिक्स छ भन्यो, हामीले चाहिँ रोकेकै हो।
निर्माण कम्पनीले 1, 2 र 3 नम्बर इँटा मिसाएर प्रयोग गरिएको नगरपालिकाका नगर प्रमुख जीवनराज थापाले स्वीकार गर्नुभएको छ। ठेकेदार, प्राविधिक लगायतलाई छानबिन गरी दोषी ठहरिए कारबाही गरिने नगर प्रमुख थापाको भनाइ छ। कञ्चनपुरबाट जुद्ध चौधरीको रिपोर्ट।
प्रदेश समाचारमा अब छोटो विश्राम। प्रदेश समाचारमा अब थप समाचार। रूपन्देहीको देवदह नगरपालिकाको शरणटारी गाउँका बासिन्दा पक्कीपुल नबन्दा वर्षौंदेखि वर्षायाममा समस्या झेल्न बाध्य छन्। शरण खोलामा पक्कीपुल नहुँदा वर्षायाममा आवतजावत ठप्प हुने गरेको छ।
पूर्व पश्चिम महेन्द्र राजमार्गबाट उत्तरतर्फ 1.5 किलोमिटर दूरीमा रहेको रूपन्देहीको देवदह नगरपालिकामा सरनटारी गाउँ छ। तरकारीको पकेट क्षेत्र समेत मानिने सरनटारीमा विक्रमसम्म 2028 सालभन्दा अगाडिदेखि बस्ती बसेको हो। सरनटारी गाउँलाई देवदह नगरपालिकाले अर्गानिक तरकारी उत्पादनको पकेट क्षेत्र समेत घोषणा गरेको छ। यहाँबाट वार्षिक 4 करोड रुपियाँको तरकारी बिक्री हुने भए पनि पुल नबन्दा समस्या भएको छ।
कृषकहरूलाई चाहिने चाहिँ सामान के अरे सामग्रीहरू, मलजल, मल जस्ता कुराहरू यातायात गर्न धेरै अप्ठ्यारो भएको छ। त्यसले गर्दाखेरि हामीहरूलाई यो पुलको अभावले गर्दा लगभग कम्तीमा पनि 1000-1200 घरधुरीलाई, घरधुरी भन्दा पनि अब जनसङ्ख्यालाई धेरै असुविधा भएको छ।
मगर समुदायको नमुना बस्ती भएकाले सरनटारीमा होमस्टे सञ्चालन गरी पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिने सम्भावना हुँदा पनि पूर्वाधार नबन्दा समस्या भएको छ।
यो पुल नहुँदा हामीलाई धेरै दुःख भएको छ नि त। अब दुख बिमार हुँदा पनि हामी कति दुःख छ, मान्छे बोक्दा बोक्दै होइन, यहाँ खोलाले हामीलाई यो खोलाले गर्दा दुःखै छ। अनि यस्तो हामी टल्ली र सधैँ हिँड्नुपर्छ। खोइ मास टल्ली जाँदा पनि यो खोलाले गर्दा मास यहाँ आयो, त्यहाँबाट फर्केर गयो। खोला तर्न पुल नभएर कति दुःख भएको छ होइन। त्यही भएर त्यही हाम्रो समस्या धेरै छ।
देवदह नगरपालिकाले पुल बनाउन ढिलाइ गरे पनि चालु आर्थिक वर्षमा प्रदेश सरकारले शरण खोला र वडा नम्बर 11 को महाउ खोलामा गरी दुईवटा पक्की पुल निर्माण गर्न सर्वे डिजाइन र डिपिआर तयार भइरहेको जनाएको छ। रूपन्देहीबाट विकास पराजुलीको रिपोर्ट।
रूपन्देहीको सियारी गाउँपालिका केरा खेतीको पकेट क्षेत्र हो, तर बीमा कम्पनीले कृषि बीमा गर्न आनाकानी गर्दा त्यहाँका किसानले समस्या झेल्दै आएका छन्।
हावाहुरी र पानीका कारण रूपन्देहीमा किसानले गरेको केरा खेतीमा वर्षेनी क्षति हुँदै आएको छ। यस वर्ष मात्रै गत असार र असोज गरी दुई पटक आएको हावाहुरी र पानीका कारण किसानले लाखौंको क्षति बेहोरेका छन्।
के गर्ने, साह्रै पीडित छौँ। के अरे हामी के गर्ने अब किसान भनेपछि सरकारले अब बिमालाई जिम्मा दिन्छ, कुन कम्पनीलाई जिम्मा दिन्छ, जान्छन्, हामीले आश्वासन दिन्छन् तपाईँको हामी गरिदिन्छौँ, गएर अस्ति हामी सबै बुझायौँ, डकुमेन्ट पनि बुझायौँ, अब भोलि आउँछौँ पर्सि अझैसम्म आएको छैनन् होइन। दुई चारजना गएर बुझाएका छौँ, अझैसम्म आएको छैनन्। अब के गर्ने, कसो गर्ने, सरकारले यसको पहल, बिमाको पहल गरिदिए हामीले एकदम सजिलो र सुलभ हुन्थ्यो।
केही वर्ष अघिसम्म त कृषि बिमा हुँदै आएको थियो, तर विगत 2 वर्षदेखि जिल्ला कृषि विकास कार्यालय समायोजन भएर कृषि हेर्ने जिम्मा सम्बन्धित स्थानीय निकायलाई गएपछि कृषि बिमाका लागि कुनै पहल नगरेको किसानको गुनासो छ।
अहिले भर्खर हामी साउन महिनामा गएको साउन महिनामा त्यहाँ फर्म भरेर बुझाएको छौँ। 2 महिना बितिसक्यो, अहिलेसम्म बिमा गरेको छैन। फर्म मात्रै बुझेछ तर बिमा चाहिँ भएको छैन। यस विषयमा हामी विभिन्न निकायमा जस्तै अब कृषि मन्त्रीसम्म पनि हामी यो कुरा राखेको हो। प्रदेशको कृषि मन्त्री र केन्द्रीय हाम्रो कृषि मन्त्री घनश्याम भूषालजीलाई पनि हामी यो कुरो राखेको हो, तर कतै कहीँबाट पनि अब केही भएन जस्तो लाग्छ मलाई।
नेपाल सरकारले किसानहरूलाई आउने यस्तो समस्याहरूको मध्यनजर गर्दै बीमा कम्पनीलाई कृषि बीमा गर्न भनेको छ। तर रूपन्देहीका किसानहरूको केरा खेतीको बीमा नहुँदा वर्षेनी ठूलो क्षति हुने गरेको छ।
हामी केराको खेती धेरै दिनदेखि गरेछौँ, तर हामी बिमा गर्दा गर्दा बोलाउँदा पनि बिमा गरेको छैनन्। हाम्रो किराले गर्दा यो 10,000 20,000 बगानै हाम्रो एक किसानको पाकेछ। कति क्षति भएछ, बगानमा हुरी आएर धेरै टुटिराखेछ, तर हामीले केही वास्ता गरेको छैन। बिमाहरूले धेरै क्षति भएछ। हेर्नु त कति केरा पाकेछ, अब के गर्ने, हामी कहाँबाट लगानी लगाउने?
रूपन्देहीको सियारी गाउँपालिकामा उत्पादन हुने केराले त्यहाँको मागलाई धानेको छ। रूपन्देहीबाट प्रतीक पौडेलको रिपोर्ट।
अन्त्यमा प्रमुख प्रदेश समाचार। मालपोत कार्यालय कैलालीमा सेवाग्राहीको भिडले कोरोना जोखिम बढ्दो, कर्मचारीहरूमा संक्रमण पुष्टि हुँदै। कञ्चनपुरको पुनर्वास नगरपालिका वडा नम्बर 9 को भवनमा कमसल सामग्री प्रयोग गरिएको स्थानीयको आरोप, ठेकेदारलाई कारबाही माग। र रूपन्देहीको शरणटारीका बासिन्दा वर्षौंदेखि पक्की पुल नहुँदा जोखिम मोल्न बाध्य, शरण खोलामा पुल निर्माण गर्ने प्रदेश सरकारको तयारी। प्रदेश समाचार अहिलेलाई यति नै। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका कार्यक्रमहरू युट्युब, ट्विटर, फेसबुक र हाम्रो वेबसाइट janatasamachar.com मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। सूचनामा तपाईको सहभागिता, समयमा समाचार, हाम्रो प्रतिबद्धता। नमस्कार।